ग्लेमर हाम्रो अनुहारमा चाहिन्छ, कालो गोरोको मतलब हुँदैन। र घामले डढिसकेर गोरो स्किन जब साउलोतिर जान्छ नि, त्यो चाहिँ के हुन्छ, त्यो नेचुरल ब्ल्याक होइन, त्यो हुँदाखेरि चाहिँ स्किन बिच्छिरी हुनेछ, नराम्रो हुनेछ। त्यसलाई ठिक गर्न बहुत राम्रो मद्दत गर्छ यसले। रेगुलर गर्नुहोस्, एक सप्ताह पहिला एक सप्ताह गरेर हेर्नुहोस्, तपाईहरुले फरक पाउनुहुनेछ र रेगुलरको रूपमा राख्नुहोस्। र आज म हजुरहरूसँग शेयर गर्दैछु जो रेमेडी आज मैले लिएर आएको छु हजुरहरूको लागि बहुत राम्रो, धेरै टिकाउ, बहुत इजी र धेरै सस्तो सोलुसन हो र हर कसैले गर्न सकिन्छ, कुनै महँगो होइन। हर चिज हाम्रो घरमै पाइने, 10 रुपियाँ धर्नुहोस्, 10 रुपियाँ पनि पर्दैन, यति इजी यति सस्तो हो। र हजुरहरू भिडियोलाई अन्तसम्म हेर्नुहोस्। आजको यो जो सोलुसन हो उसले हामीहरूको स्किनको ब्लेमिसेसलाई दूर गर्छ, हाम्रो पिगमेन्टेसन खत्तम गर्छ, हाम्रो डलनेसलाई दूर गर्छ र हाम्रो यो ब्ल्याक हेड्स, ओपन पोर्स यो सबलाई दूर गर्न धेरै राम्रो मद्दत गर्छ। र हजुरहरू भिडियोको अन्तसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस्, किनकि एक एक स्किप गर्नुभयो भने हजुरहरूको एक एक वर्ड मिस हुनेछ र हजुरहरूले राम्रोसँगले गर्न यो जो रेमेडी कसरी बनाउनुपर्छ त्यो आइडिया पाउनुहुने छैन र आफ्नो स्किनमा पनि राम्रो रिजल्ट आउने छैन। र आशा छ स्किप नगरिकन हेर्नुहुन्छ भन्ने। यो जो रेमेडी यसले हाम्रो स्किनलाई ब्राइट बनाउँछ, टाइट बनाउँछ, युथफुल बनाउन धेरै राम्रो मद्दत गर्छ। हामीहरूले यो जो इजी प्रोसेसले नै हामीहरूले हाम्रो स्किन राम्रो राख्नको लागि अलग अलग टाइपको नानान प्रकारको सोलुसन हामीले खोजिरहेको हुन्छौँ। आजको यो सोलुसन हो हजुरहरूको लागि यति राम्रो सोलुसन र हजुरहरूले यो सोलुसन गरेर हेर्ने गर्नुहोस्, लगाउने गर्नुहोस् र पाउनुहुनेछ जो जो मैले भन्दैछु। पिगमेन्टेसन खत्तम गर्छ, डलनेसलाई दूर गर्छ, हाम्रो सन टेन, नानान टाइपको स्किनमा को समस्याहरूलाई धेरै दूर गर्छ र युथफुल बनाउँछ हाम्रो स्किन, नेचुरल ग्लो दिनेछ। र सुरु गरौँ कसरी बनाउनुपर्छ र के के इन्ग्रेडियन्ट्स हामीहरूको पास चाहिन्छ भनेपछि पहिला म सेयर गर्दैछु हजुरहरूसँग। सबभन्दा पहिला हामीहरूलाई मिल्क चाहिन्छ, जो र मिल्क हो, काँचो दुध। अगर हजुरहरूको पास काँचो दुध छैन भने तताएर चिसो बनाएको दुध लिनुहोस्, अलिकति वार्म पनि होइन, हल्का गरम पनि हुँदैन। र अगर फ्रिजको भयो भने त अझै राम्रो हो, फ्रिजको लिन सक्नुहुनेछ, चिल हो भने ज्यादा राम्रो हुनेछ। र म लिनेछु एकदमै अलिकति आफ्नो अनुযাयी, फेस अनुযাयी लिनुहोस्। र मैले यहाँ लिनेछु, मेरो छोटो चमच हुनाले गर्दा म 2 चमच लिँदैछु, हजुरहरूको अगर चमच अनुযাयी लिने गर्नुहोस्। हेर्नुहोस्, मैले 1 चमच अरू 1 चमच लिएँ, 2 चमच। र यो जो सोलुसन हो नि हाम्रो 13-14 वर्षदेखिको उमेरबाटै, 13-14 वर्षदेखि नै लगाउन सकिन्छ र 60, 70, 80 सबैले लगाउन सक्छौँ। हाम्रो स्किनको लागि बहुत राम्रो काम गर्नेछ र यसमा कुनै साइड इफेक्ट छैन, कुनै केमिकल छैन। र यो जो रेमेडी हो हजुरहरू बहुत विश्वास गरेर गर्ने गर्नुहोस्। र आजको जो सोलुसन छ यो बच्चाहरूदेखि बुढाहरूसँग सम्म राम्रो काम गर्नेछ, कुनै साइड इफेक्ट छैन र अल टाइप स्किनको लागि बहुत राम्रो हो। र अब हामीहरूले लिनुपर्छ 1 चम्मच जस्तो हनी। मैले 1 चम्मच दुध लिएँ, 1 चम्मच जस्तो हनी लिएँ। मैले यो चम्मच हुनाले गर्दा मलाई 2 चम्मच जस्तो दुध लिएको छु। र हर उमेरकोले लगाउन सक्नुहुन्छ, किनकि 13-14 वर्षदेखि भने है, त्योभन्दा अगाडि चाहिँ जरुरत छैन, हाम्रो स्किन बेबी नै हुन्छ। र उहाँहरूले लगाउन सक्नुहुन्छ। आफ्नो स्किन अगर राम्रो राख्न चाहनुहुन्छ, बुढापासम्म जवान राख्न चाहनुहुन्छ भने चाहिँ आजैबाट मेरो सोलुसन युज गर्नुहुनेछ हजुरहरूले। र अब लिनुपर्छ हाम्रो थर्ड इन्ग्रेडियन्ट्स हो हर्दी बेसर। र यो बेसर चाहिँ हाम्रो कस्तो लिनुपर्छ भन्दाखेरि किचनको बेसर हुँदा नि राम्रो हुन्छ, तर आफूले घरमै पिसेको एकदम कुनै मिक्स छैन, कुनै कलर मिक्स छैन, त्यो लिन सक्नुहुन्छ। र होइन भने काँचो हर्दी निकालेर जुस 1 चम्मच जस्तो लिन सक्नुहुन्छ। अगर त्यो पनि छैन, कस्तुरी हर्दी छ, कस्तुरी हर्दी पनि लिन सक्नुहुन्छ। तर सबभन्दा राम्रो हाम्रो बेस्ट हो आफूले तोरी गरेको हर्दी। र अब यसमा अलिकति 1 पिन्च म हातले नै निकालेर देखाउँदैछु, एकदमै अलिकति। र हामीहरूको यो जो ओपन पोर्स हुन्छ, ब्ल्याक हेड्स हुन्छ, ओपन पोर्स के हुन्छ हाम्रो बढ्दै जान्छ, त्यसलाई कम्ने चाहिँ होइन। हामीले अगर यसलाई ट्रिटमेन्ट गरेनौँ भने हाम्रो यो रेमेडीद्वारा हामीले यसलाई ठिक गर्ने कोसिस गरिनौँ भने चाहिँ हाम्रो ओपन पोर्सहरू के हुन्छ, बढ्दै बढ्दै जान्छ। र ड्राई स्किनमा के हुन्छ, हाम्रो चाउरी छिटो आउँछ र ओइली स्किनमा के हुन्छ, हाम्रो ओपन पोर्सहरू ठुलो ठुलो भएर त्यसले नराम्रो आकार लिनेछ। र त्यसलाई अगर ठिक गर्न चाहनुहुन्छ ड्राई स्किनलाई पनि र ओइली स्किनलाई पनि चाहनुहुन्छ भने चाहिँ आजको मेरो सोलुसन बहुत बेस्ट सोलुसन हो, बेस्ट भन्दा नि बेस्ट हो। र अब एउटा फोर्थ इन्ग्रेडियन्ट्स के हो भनेपछि यो हो ई भिटामिन क्याप्सुल, यसलाई एड गर्नुहोस्। यसले स्किनको टेक्स्चर राम्रो गर्न धेरै मद्दत गर्छ। र हाम्रो यो दुध भयो, दुधले हाम्रो स्किन ब्राइट बनाउँछ, साथै टाइट बनाउँछ, ब्ल्याक हेड्सलाई दूर गर्न मद्दत गर्छ। हनी भयो, हनीमा धेरै गुण हुन्छ, हाम्रो धेरै भिटामिन मिनरल्स हुन्छ। हर्दीमा के हुन्छ, एन्टिसेप्टिक एन्टिब्याक्टेरियल गुण हुन्छ र यो भिटामिन बहुतै राम्रो काम गर्छ हाम्रो स्किनको लागि। र यो सब मिक्स भएपछि त हाम्रो स्किनमा अझ छिटो अझ राम्रो रिजल्ट आउनेछ। र बस यो सोलुसन रेडी भयो। र यो सोलुसन कतिखेर गर्नु भन्दाखेरि चाहिँ यो रातिको टाइममा गर्नुपर्छ, दिउँसो होइन या बिहान गरेर हाम्रो के हुन्छ, यो रेमेडी गरेपछि हामीले बहुत काम त हाम्रो सारा दिनै पर्छ, बाहिर जाने काम गर्छ, त्यो हुँदाखेरि चाहिँ हाम्रो स्किनमा अलिकति क्षति हुने चान्स हुन्छ। र हामीहरूले अगर जे पनि कुनै पनि रेमेडी अगर रातिको टाइम गर्नु बेस्ट हो। बस यो सोलुसन रेडी भयो। अब यसलाई लगाउनुपर्छ कसरी भनेपछि आफ्नो हातको सहाराले पनि लगाउन सक्नुहुन्छ, ब्रसले पनि लगाउन सक्नुहुन्छ, आफ्नो स्किनमा सुट गर्छ ब्रस भने, होइन भने त यो हाम्रो कपास छँदैछ होइन, कपासले सुट गर्न लगाउनुहोस्। र लगाउने अगाडि आफ्नो अनुहार बहुत क्लिन गर्नुहोस्, सफा राख्नुहोस्, त्यसपछि लगाउनुहोस्। मेरो स्किनमा केही छैन, मैले जस्ट वास गरेरै बसेको, अलिकति टिको र लिपस्टिक चाहिँ लगाएको छु। क्यामेराको सामने अगर अलिकति पनि सजिएन भने त राम्रो देखिँदैन नि होइन। र हेर्नुहोस्, र स्किनमा चाहिँ मेरो केही पनि छैन। अब म यसलाई कसरी लगाउँछु, अल फेस हाम्रो आईको निचे पनि लगाउन सक्छौँ यसलाई। र आफ्नो स्किनलाई माया गर्दै नरगडिकन आस्ते आस्ते लगाउनुहोस्। र हाम्रो जस्तो उमेर 12-13, अहिले त 12-13बाट हाम्रो ओइली स्किनमा पिम्पल्स देखिन थालेको छ होइन। चाया त लु अलिकति ठुलो भएपछि ड्राई स्किनको चायाहरू पनि अलिकति एज भएपछि आउँछ, तर ओइली स्किनमा पिम्पल्स 13-14 वर्षदेखि नै आउन थाल्छ र त्यो 18-19 वर्षमा 16-17मा त धेरै ठुलो आकार लिन्छ। र अहिलेबाटै अगर हामीहरूले उहाँहरू सानो सानो बहिनीहरूले, ओइली स्किन हुनेहरूले र सानो सानो भाइहरूले पनि यो युज गर्नुभयो भने उहाँहरूको पिम्पल्सहरू, ओपन पोर्सहरू बहुत हुनेछ, काम हुनेछ, राम्रो हुनेछ, किनकि पिम्पल्स दूर हुनेछ, ओपन पोर्स जो बढ्नेछ त्यो बढ्न दिँदैन, किनकि त्यसलाई नेचुरल प्रकारले राख्ने गर्छ। र जसको बढिसकेको छ उहाँहरूको पनि हाम्रो रेगुलरको युजमा नेचुरल बनाउनेछ। बस यसरी लगाइसकेपछि हामीहरूले सुक्न दिनुपर्छ 20 मिनटसम्म, अगर अझ बेसी राख्नुहुन्छ भने आध घन्टासम्म पनि राख्न सक्नुहुनेछ। अब म यसलाई 20 मिनट राखेर फेरि म हजुरहरूको सामु आउँदैछु वास गरेर। हेर्नुहोस्, म अहिले वास गरेर आएँ, मेरो अनुहार अहिले पनि भिजेकै छ, मैले भिजेको रुमालले फेरि मुछ्दैछु। जस्तो मजाको मैले कुनै क्रिम लगाएको छुइनँ, भिजेको अनुहार हजुरहरूकै सामने मैले वास गरेँ, कस्तो ग्लो प्रो ग्लास स्किन जस्तो आएको छ कि छैन भन्नुहोस्। यस्तै नेचुरल ग्लो पाउन चाहनुहुन्छ भने हजुरहरू रेगुलर लगाउने गर्नुहोस्। 12-13 वर्षको उमेरदेखि 60-70 वर्षको उमेरसम्म पनि कुनै साइड इफेक्ट छैन, लगाउन सक्नुहुन्छ। यो सोलुसन एकदम इजी हो, हजुरहरूले त देख्नु नै भयो र हजुरहरू यो लगाउनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ खत्तम गर्दैछु। र वासको बाद हजुरहरू जे लगाउनुहुन्छ नि त्यही लगाउनुहोस्। म लगाउँदैछु रोज वाटर। यसरी लगाउनुहोस्। भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोस्।